क्लाइमेट रेजिलिएन्ट किसिमको एक्टिभिटिजहरूलाई चाहिँ नाफामूलक बनाउनलाई चाहिँ हामीहरूले प्रयास गर्छौँ। अब त्यसमा चाहिँ त्यो बनाउन सहयोग गर्ने, आइडेन्टिफाई गर्ने र चाहिँ अब किसानहरूलाई चाहिँ क्यापेसिटी डेभलप गर्ने भन्ने हो। अनि अर्को चाहिँ जस्तै बिजनेस, एग्री बिजनेस, कृषि व्यवसाय प्रवर्धनको लागि चाहिँ इन्क्युबेसन सर्भिसेसहरू, जस्तै यो इन्सुरेन्सको कुराहरू, यो कम्पिटिटिभ ग्रान्ट्सहरू चाहिँ अब हुनसक्छ, केही किसिमको केही गर्न छ यहाँहरूलाई चाहिँ म्याचिङ ग्रान्टको रूपमा केही बिजनेस त्यहाँ डेभलप भयो, यो चाहिँ अपर्च्युनिटी भयो भने यसका चाहिँ अब 4 लाख, 5 लाख अथवा 10 लाखसम्म यसलाई चाहियो त्यो बिजनेस गर्न भन्यो भने केही सपोर्ट चाहिँ प्रोजेक्टले गर्न सकिने अथवा चाहिँ एक्सेस गर्ने अब ब्याङ्कहरू होलान्, फाइनेन्सियल इन्स्टिट्युसनहरू होला, कसरी एक्सेस गर्ने त्यो रिसोर्सहरू भन्ने किसिमको कुराहरू पनि हामीहरू यसको एक्टिभिटिजहरूमा चाहिँ राखेका छौँ। Climate resilient post harvest infrastructures भनेर अब वातावरण मैत्री यो पोस्ट हार्भेस्ट इन्फ्रास्ट्रक्चर जस्तै स्टोरेज किसिमको हुनसक्छ होइन। अब अन्य के हुन सक्छन् त यो बाली उत्पादन उपरान्तका क्रियाकलापहरू गर्नको लागि चाहिँ के के आवश्यक हुन्छ, जस्तै लसेजहरू भइरहेछ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि, अथवा चाहिँ त्यही धानको सिजनमा चैते धान छ भने त्यहाँ चाहिँ यो ड्राइङ समस्या होला होइन, चिस्यानको कारणले चाहिँ बिक्री नहुने समस्या होला अथवा टुक्रा हुने समस्याले मिलिङ हुन गाह्रो होला भने त्यसमा चाहिँ ड्राइङ फेसिलिटिजहरूको लागि चाहिँ के गर्न सक्छौँ, यस्ता किसिमका इन्फ्रास्ट्रक्चरहरू अब ठ्याक्कै यही नै गर्ने भनेका छैनौँ, तर त्यहाँ चाहिँ रिक्वायरमेन्ट के छ लोकेसन स्पेसिफिक भनेर यस्तो कम्पोनेन्टमा चाहिँ पैसा छुट्याएको छ। भनेपछि जे रिक्वायर्ड छ जस्तो किसिमको यो इन्फ्रास्ट्रक्चर चाहिन सक्छ आवश्यकता अनुसारको चाहिँ त्यहाँ सल्लाह गरेर होइन। अब हामी चाहिँ यो नेक्स्ट इयरको बजेटमा जाँदाखेरि हामीहरू तपाईँहरूसँग आएका थियौँ एकचोटि सामान्य छलफल गर्न, किनभने यो प्रोजेक्टै बल्ल सुरु गर्दै थियौँ होइन, एकदम डिटेल प्लानिङ चाहिँ गर्न सकेनौँ। तर चाहिँ अब नेक्स्ट इयरदेखि हामीहरू चाहिँ डिटेल प्लानिङ गर्छौँ यहाँहरूसँग बसेर र चाहिँ तर अलिकति यो प्रोजेक्ट डिजाइन गर्दाखेरि पनि अलिअलि आइडेन्टिफाइड छ कस्तो किसिमका क्रियाकलापहरू गर्ने भन्ने, र चाहिँ थप चाहिँ यसमा मोडिफिकेसन यहाँको आवश्यकता अनुसारको चाहिँ परिवर्तन गरेर जान सकिन्छ।